प्राधिकरणलाई विगत केही समयदेखि ग्राहकका समस्याका विषयमा अवगत गराउँदै गर्दा नेपाल विद्युत प्राधिकरण नुवाकोट रसुवा वितरण केन्द्र अन्तर्गत रहेको छहरे प्रशाखामा केही ज्ञापन पत्रहरू बुझाउँदैछौँ, जसका केही लिखित बुँदाहरू छन्। म यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। प्राधिकरणले हाम्रो कुराहरू सुनाइ नगरेका कारण हामीले पाँचवटा मागहरू यहाँ बुझाएका छौँ। यो छहरे प्रशाखामा प्राविधिक सँगसँगै प्रशासनिक कार्यालय नियमित हुनुपर्छ। यो घुम्ती काउन्टर होइन, यो अफिस पनि रेगुलर खुलिनुपर्छ। यो भन्नुको माने के हो भने तपाईँ महिनामा 2 दिन आउनुहुन्छ, त्यो 2 दिन आउँदाखेरिमा ग्राहकसँग पैसा नहुन सक्छ। तपाईँहरू नियमित बस्नुभयो भने उसले भएको बेलामा आएर तिर्न पाउँछ। यो प्राविधिक सँगसँगै प्रशासनिक कार्य यहाँबाट नियमित हुनुपर्छ। हामीलाई आरोप छ बन्द गरियो भने हामीले मागिरहेको छौँ नियमित हुनुपर्छ भन्ने, यहाँहरूलाई याद रहोस्। बिना सूचना ग्राहकको लाइन काट्ने सिस्टम बन्द गरिनुपर्छ। 220 भोल्ट करेन्ट क्षमता, नेपालको करेन्ट 220 भोल्टमा नापिन्छ भन्ने सुन्नमा आएको छ। नेपाल विद्युत प्राधिकरणले ग्राहकको घरमा दिएको लाइन मापन क्षमता भनेको 220 हो। यहाँ मातहत कर्मचारी पनि हुनुहुन्छ होला जो फिल्डका प्राविधिक हुनुहुन्छ। यो 220 भोल्ट चाहिँ अहिले तपाईँहरूले नापेर हेर्न सक्नुहुन्छ, 160देखि 70को रेन्जमा छ। म प्रुफ गर्न सक्छु भर्खरै। अब यो तपाईँहरूको प्राविधिक क्षेत्रमा नपरेको हुनाले प्राविधिकहरूलाई सोध्नु होला, यो 220 भन्दा माथि आयो भने के हुन्छ, 220 भन्दा कम आयो भने के हुन्छ र यसको क्षतिपूर्ति प्राधिकरणले लिनुपर्छ कि पर्दैन, यो तपाईँहरूका मातहत कर्मचारीलाई भन्नुहोला र यो यहाँ रहेका प्राविधिक कर्मचारीहरूलाई पनि यो चाहिँ सूचना हो, चेतावनी हो। ग्राहकलाई 220 भोल्ट लाइन भनेर दिएपछि नेपालका अधिकांश नेपालमा चल्ने इलेक्ट्रोनिक एसेसरिजहरू 220 भोल्टमा नापन गरिएको हुन्छ। त्योभन्दा घटी आउँदाखेरि पनि एसेसरिजमा ह्याम्पर गर्छ, त्योभन्दा बढी आउँदा पनि डिस्पोज हुन्छ। त्यस कारणले 220 भोल्ट भनेर नापिएको विद्युत करेन्ट क्षमतालाई 220 भोल्ट नै अपडेट हुनुपर्छ भन्ने पनि यहाँलाई जानकारी रहोस्। बिना सूचना काटिएका लाइन रिकनेक्सन गर्दा लाग्ने जरिवाना भन्ने नियम खारेज हुनुपर्छ। अव्यवस्थित लाइनहरू व्यवस्थित बनाउन प्राधिकरणले पहल गर्नुपर्छ। यति चिज संस्थागत रूपमा उसले आफ्नो जिम्मेवारी पुरा गरेपछि हामी कर सङ्कलनमा असहज होइन, हामी खुद सहज र तिर्न आउँछौँ भन्दै यो तपाईँहरू मात्र तपाईँहरूको संस्थामा पुगोस्, यसको सुनवाई चाँडै होस् र छलफलमा बसेर यो समाधानमा पुर्याइयोस् भन्ने अपेक्षा गर्दै यो तपाईँहरूलाई बुझाउँछौँ।